मोरङको रंगेली अस्पतालमा 2 महिनादेखि रेबिज विरुद्धको खोप अभाव भएपछि सर्वसाधारण समस्यामा परेका छन्। सरकारले निशुल्क उपलब्ध गराउँदै आएको खोप नआउँदा बिरामीहरू निजी मेडिकलबाट महँगो मूल्यमा खोप खरिद गर्न बाध्य भएका हुन्। अस्पतालमा दैनिक 10 देखि 15 जना खोप लगाउन आउने गरेका छन्। निजी क्लिनिकमा एउटा डोजकै लागि 600 देखि 700 रुपैयाँसम्म तिर्नुपर्ने अवस्था रहेको स्थानीयको गुनासो छ। अस्पताल प्रशासनले खोप खरिद प्रक्रियामै रहेकाले आपूर्तिमा ढिलाइ भएको जनाएको छ। सरकारले तत्काल खोप उपलब्ध गराउनु पर्ने माग स्थानीयको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
Koshi प्रदेश सरकारले संघीयता कार्यान्वयनपछि पर्यटन क्षेत्रमा करिब 10 अर्ब रुपैयाँ खर्च गरे पनि अपेक्षित उपलब्धि हासिल नभएको स्वीकार गरेको छ। पर्यटन, वन तथा वातावरण मन्त्रालयले अब साना र छरिएका योजनाभन्दा रोजगारी, आम्दानी र उत्पादनसँग जोडिएका ठूला परियोजनामा मात्रै लगानी गर्ने नीति लिएको छ। मन्त्रालयका अनुसार अधुरा 63 आयोजना सम्पन्न गर्न अझै करिब 3 अर्ब रुपैयाँ आवश्यक छ। अब 25 लाख भन्दा कम लागतमा योजना सञ्चालन नगर्ने, सार्वजनिक निजी साझेदारी मार्फत ठूला पूर्वाधार निर्माण गर्ने र पर्यटनलाई आर्थिक गतिविधिसँग जोड्ने तयारी गरिएको मन्त्रालयले जनाएको छ। कोशी प्रदेशमा एचआईभी नियन्त्रण अझै चुनौतीपूर्ण रहेको सरकारवालाहरूले बताएका छन्। कोशी प्रदेश स्वास्थ्य निर्देशनालय, स्वास्थ्य कार्यालय मोरङ र एचएफ नेपालको सहभागितामा विराटनगरमा आयोजित पत्रकार अन्तर्क्रियामा दैनिक औसत 2 जनामा एचआईभी संक्रमण देखिने जानकारी दिएको छ। स्वास्थ्य कार्यालय मोरङका प्रमुख योगराज घिमिरेका अनुसार लागु औषध प्रयोगकर्तामा संक्रमणको जोखिम बढी छ। सरकारले संक्रमितको पहिचान, उपचार र भाइरल लोड नियन्त्रणका लागि अभियान सञ्चालन गरिएको जनाएको छ। हाल नेपालभर 34,000 भन्दा बढी एचआईभी संक्रमित रहेका छन्। कार्यक्रममा जनचेतना विस्तार र जोखिम समूहमा लक्षित कार्यक्रम आवश्यक रहेकोमा जोड दिएको छ।